साथीहरू नमस्ते, welcome back to my channel Rupa Vlog। म एकदमै सन्चै छु, हजुरहरू पनि सन्चै हुनुहुन्छ भन्ने आशाको साथ आजको यो अर्को न्यू डे न्यू भ्लगको सुरुवात भइसकेको छ। अनि न्यू डे न्यू भ्लगको सुरुवात आइरह्यो, बर्खा मास पाटाबाट सुरु हुन्छ। आज चाहिँ अन्तिम दिन हाम्रो कोदो रोपाइ, अर्को दिन कान्छी आमाको रोपेपछि भइन्छ भने त। आज चाहिँ हाम्रो अन्तिम दिन भ्लग गरौँ भनेर यो चाहिँ डे कति हो पनि 6-7 कति हो रोप्न लागेको हाम्रो घरको मात्रै। अनि हाम्रो अहिलेको चाहिँ आजसम्मकै उच्च यतकासम्म त आइन्थेन, अब कोदो रोपेर उहाँ बिचमा कतका भयो नि त, अहिले चाहिँ हाइजेस्ट भएको छ। अब यतकासम्म आइयो रोपेर खेतारी पनि आउनुभयो सबै, अनि मौसमले पनि साथ दियो, त्यही भएर बाउ के खालको खुरपेटै होस् खुरपुस तान्दा होस् निस्किने। अनि अहिले चाहिँ हामी यहाँ यस्तो छ झार झार गोड्ने अनि पात लाथ्ने भनेर आएको। यता यस्तो छ, यता हेर्दा यति राम्रो देखिन्छ पारीसम्म जो। अनि यो मेरो चुरो के भएको हो, किमलाले टोकेर चिलाउँछु भन्दा भाँचेको यस्तो भएछ भाँचेर। आज चाहिँ यो झार गोड्ने भनेर आएको पऱ्यो। बुढो अब टोइलेट गएर आउँछु है बुढी एकैछिनका भनेर गएको मान्छे कतिखेर आउने थाहै छैन। म चाहिँ भाँचेको। हिजो पनि 10वटी थियौँ, आज पनि 10वटी, 10-11वटी छौँ आज झन् 11-12वटी हुन्छौँ क्या। अब एउटाले खाना पकाउन पऱ्यो, एउटा झार गोड्न पऱ्यो, पात लाथ्न पऱ्यो, तिनवटा ठ्यारे अनि अरू खेतारी। अनि भिडियो अन्तिमसम्म हेर्दै गर्नुहोला, कस्तो लाग्छ कमेन्ट पनि गर्दै गर्नुहोला। अहिले चाहिँ म गोड्छु, गोड्न लागेको अब गोड्ने घाँस पनि छैन, हिजो घाँस अब हिजोको घाँस हिजोलाई ठिक्क भयो। त्यही कस्तो लाग्छ भिडियो अन्तिमसम्म हेरेर मन परेमा लाइक कमेन्ट अनि सब्सक्राइब गर्न नबिर्सिनु होला। बुढो आउनु कतिखेर हो, आमा माटो बस्यो। छ्या। मन गाँठो पारे धन्न पोरुदीको जस्तो झार छ यो। झार त छ तर त्यस्तो आँखामा माटो पर्दा मऱ्यो है।
शङ्कर भोलेनाथ की रक्षा गर प्रभु।
क्या रक्षा गर्ने हो?
जय जय, आज दिन शुभ होस्।
पानी नसुन्नुहोस्। अरूभन्दा नि मैले यहाँबाट उहाँसम्म लान्छ नि बल्ल आउन र रिस उठ्छ हौ मलाई। यत्तिकै भएपछि थाहा पाउनु भयो होला नि मेरो बुढो कतिको अल्छी ठोक हुनुहुन्छ। यसो गर्नु होला है, सुन्नु त, यस्ता सेता खान्नी, यस्ता यिनी पनि निकाल्नु होला है, घाँस खान्नन्। बुढालाई दिनभरि झार गोडाउन पर्छ, मैले खनेर हानी गर्नुहुन्छ।
मैले खन्छु।
हुन्छ। हो भन्छ भन्ने सोचिहालिस् कर भिडियो गरिछस् हो भनेर चलाउनै छैन, जे भने नि हुन्छ।
यसरी यस्तो हो, भिडियो गर्दा हुन्छ भन्ने, त्यसपछि हुन्न भन्ने रे। अन्त घाम लागेन। अब बिमला दिदीले ठुल्ठुलो रहेछ भने खनाममा थियो।
अहिले
राम्ररी गर्नु भैँसी चरेको भन्नुहुन्छ माल दाइ। बाबुको घर कता पऱ्यो होला?
कहाँ हो बताइदिउ न घर।
नमस्ते दिदी।
नमस्ते।
नमस्ते गर केटी मलाई।
नमस्ते गर गर्छु।
अबि गर्छु है। नमस्ते नमस्ते।
तिमी त हातमा ढोकिदिने हो नि छोरा।
भयो भयो। के को कुम्लो त्यत्रो बढी
कपडाको बर्खाभरिका कपडा यतिका जानका ती तिनजनाका।
झार गर्दै थिएँ, यस्तै दुगुरेमा चाहिँ ठुट्टेभरि हिलै रहेछ ठुलो फाटा।
कहाँको पता
हे भने लैन कस्तो घाममा लगाइदिनु, कपडा लगाइदिनु असो।
जाऊ घर जाऊ। बिहान त टाढै थियो को पढाइदिनु।
त्यसलाई टोपी काटिदिनु त्यसो। म त्यहाँ भुटेनी नै छु र नकाटी नलागेको। ए त्यो नि भुटेनी है चाहिँ।
घाम बस्छ सानोलाई।
लैन त्यसो गर्दा दुगुर्छ।
यति फाला भएको गर्मी भयो तिमीलाई।
ल
बुयो छोरी बुयो अब दुई
घाम भयो, बुइ जाऊ अब बुइ। मौसम कस्तो सफा आज।
सफा घाम पनि एकदमै छ चर्को।
हिजो राम्रै दिन गर,
हिजो रोपेको हाम्रो ठुलो बाटो।
आज र भोलि भइन्छ कि।
हिजो कतिजना
सबै गरेर 10 जना थियौँ। अब एउटीले अगाडि झार गर्ने, एउटीले उस गर्ने, डाँठ साँठ काट्ने, ठिक्कै।
खन्ने रोप्ने ए
ल हिँड्नु।
त्यो रसी फुकाउँछ अनि आउँछ
त्यो त लोड्छ क्या भाइ दिदी।
लडिदिने
कान उसले दादा आउने भयो भन्दै गोठातिर जाँदै बोलाउँदै गर्थ्यो, त्यही गर्थ्यो।
आदर्शले।
बाइकमा राखिदिनु आएछ कि आफै गएछ पनि त लोटेर भुँडी यहाँ ला भन्थ्यो। बुन्न भए ढुङ्गा भन्छ आफै।
बाबुको हिजोदेखि भयो स्कुल।
हिजो त स्कुल थियो
हिजो हाम्रो पनि स्कुल थियो।
हो र?
हिजो स्कुल थियो तर
आज चट्ट छुट्टी।
त्यही हो एकै दिन होला भएको परीक्षा हाम्रो हिजो रिजल्ट होमवर्क दियो
हिजो रिजल्ट, हिजो रिजल्ट लास्ट परीक्षा किन होमवर्क दिन्छन् र है? ए लास्ट त होइन त साँच्ची, म त लास्ट सम्झ लास्ट नै सम्झेको।
भन्नाले बिदा भयो नि बर्खाको, त्यही गृह कार्य दिनु पऱ्यो भनेको।
तुङ डुगुर परवेश डुगुर बोरा। म फेरि माथि हिजो उसिन्जो भापर पैसा साट्नु होला भन्नुहुन्थ्यो।
म त आइसकेको थिएँ तल तल आएपछि घटे घर प्रियासी बल्ल सम्झेर घर कता आउँछन् कि भन्नुभयो। त्यो केटाले बोकेको यो झोला बच्चा चाहिँ म त लन्डन छाडिदिन्छु भन्नु दुवै चाहिँ क्यारी अडाउने त।
ए भुल्लीलाई नि बोक्न पर्यो। हिँड्ने भएपछि त अलि सहिलो हुन्छ भाइ हाम्रालाई। हिँड भन्छु हिँड्छ एकैछिन त। धौ मम्मा धौ भन्छ र पो। ल
यसलाई कहाँबाट ल्याएछ यसलाई?
यसलाई किनेर ल्याएको।
नमस्ते नमस्ते। कहाँबाट ल्याएछ यसलाई?
मेरो नमस्ते, मेरो नमस्ते।
बाला नमस्ते गर।
नमस्ते। ओ अर्की हाँस्य आज कन्न आएछ को चाहिँ आज यता मान्छे आएछ नि आज त।
हात
ए कहाँ त्यहाँ मऱ्यो त।
हजुर।
तपाईँ कहाँ जानु लाग्नु त?
ठुली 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 के छ भन्छु, के छ भन बाबु? दाइ बहिनी खै भन, बहिनी खै भन, घर छिन् रे। माइली मम्मु खै भन, माइली मम्मु खै भन।
जाने हो कि गोड्ने हो र एकैछिन?
घर आउन अरे घर।
आयो।
होइन देखियो दादा आयो भनेको त।
दादा आयो छोराको। दादाले त चिठी दिएको र अब दादालाई उपहार होइन र? त्यो त भाइले ल्याइदिएको उपहार होला घर होइन र? है केटो कि तिम्रो दिउ एकछिन बजाएर दिन्छ कर, बजाइदिउ सिठी फु गर। यताबाट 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 खोइ ल फु गर फु गर, अलि टाठो गर ती।
आफू उ गर्छ,
गर्छ
आफू उ गर्छ है।
ती
फु गरेको
गरेको
आफू उ गर्छ।
मुख बजाउँछ छोराले। त्यहाँ छोपेर त कहाँ हुन्छ त वालमा ती दादा आयो भनेको, बाबु दादा आयो भनेको।
ठगेर त बस्न होइन।
किन बस्यो त?
तपाईँले त्यस्ता त्यस्तै आया आया काम पनि गर्नुहुन्छ नि त बुढो, त्यही भएर सोधेको। अनि पात पनि चिमट्नु घाँस हुन्छ।
चिमट्ने होइन को काट्ने हो।
अन्त चिमट्दा त चिमटिन्न क्या।
सर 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 तलको का यिनी झुन्नेको काट त अनि जाम्ला।
के झुन्ने काट्ने?
पातको उँधो फर्केको
के का?
यिनीको यिनी सुकेका पात सबै चट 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 काटेको।
तर लाग्ने हो कस्तो?
हुन्न के का लाग्ने होइन।
हामीले
लाग्ने नि हुन्छ अरे को थोते हुन्छ अरे मकै।
अब फल्याउमा के थोते बाँकी स्वाद
हुन्छ अरे को।
हो देख सिक्ने।
टाउको मात्र देख्छ।
त्यही सेल्फी स्टिक ल्याइदिन्छ भन्दा नल्याइदिनु टाउको मात्र देखिन्छ नि। त्यस्तो भएपछि जान पनि पाएको छैन क्या, कस्तो भोक लाग्यो हिजो बासी खाएको।
रोटी छैन यहाँ रे।
रोटी पनि बिहान बिहान कि हाम भनेर खाइन। हँ
आफूले आफ्नै भिडियो गर्न हो।
ल तिम्रो गरिदिएँ मैले, ल भयो। ची म दा
म बजाउँछु ले। यता तल हट्ले मलाई तल।
केटाकेटी केटाकेटी अन्त तिन केटाकेटी हुन खोज्ने भाइ। छोरछोरीलाई दिनु आँटे छ्या दिनु रे। आफू आफू ऊ गर्छ।
त्यो भलकमा हाल्यो भने हेरी तिम्रो मैले बोलक गरिदिन्छु। त्यो भलकमा हाल्यो भने हेरी तिम्रो मैले बोलक गरिदिन्छु।
गोना टेकेर।
के गर्छ हामीले साथसाथी कमेन्ट गर्छन् त्यही भनेपछि हामीले त त्यस्तो गर्नु हुने।
आफ्नै बुढाले कहाँ के पुगेको छैन है?
एडिट गरेर राम्रो गरेर हालेको दिएको छ त्यही हाल्छु कि यिनको बेहोरा।
के अन्त एडिट गर्छु त गर।
यस्तै हाल्छु।
कसले त्यहाँ तल माथि गरौँ लगाइदिन्छ त मिलाउने हो भिडियो।
काम गर्दा काम मिलाइन्छ अरू त कहाँ हेरिन्छ अरू त क्यामेरा आइरहन्छ।
जुम गरी गरी मलाई नदेखाउ त्यहाँ, मैले त्यति भने।
के भन्न?
बोलक गर्छु मलाई देखाइयो। हेर्नुहोस् हाम्रो बाबु यस्तो बलियो हुनुहुन्छ, मकै गोड्न आएको नि भन्।
भन्नै पर्दैन, देखेरै थाहा पाउन होला।
अरे त्यो म जे बोलेको त्यही हालौँ र।
ए भाउ या यो जुको भित्ता नाप्छ है।
अन्तिम होला।
केटो मकैका जरा पर्छको आलु।
यहाँ हो।
रातो आलु रहेछ कि सेतो? सेतो।
जान्न अरे। दिन्न अरे आएर खोज्छ।
तिमीलाई फेरि ऊ आएको नि उता आएको।
मान्दैन सानो बदन छोडेर आउँछ।
खन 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 बारेका खन। कसलाई?
ल तान तान।
ल छोड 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 छोड। भोलि
गीता बोली के कुरा आएका?
बाबु जाऊ घर तिमी।
मैले नै भन्छ।
मेलो खाँदा त हिँड्दै घर।
जानिस् भनेपछि जानुहुन्छ फेरि आउँदै आउनुहुन्न पो खोज्छु।
तिमीलाई के चाहिएको? उहाँ होइन, उहाँ झार गोड्न हेर त, उहाँ झार गोड्न कति छ। आऊ जाऊ जान्न जान्न लाऊ आऊ कोही हेर त, हेर त कस्तो झार छ अगाडि। झार गोड्न पर्यो नि। उहाँ यहाँ हेर, यहाँ यता यता। आइ बा कति किम लाग्यो। उहाँ हिँडेको बाबालाई खन्न दिउको। आयो त्यहीँ। यहाँ खनाउनुहुन्छ कि अन्त खनाउनु होइन?
अहिले खाना आयो भने भन्नुपर्छ अन्त।
म त खनाउनु नि होला। होक्करे हाम्रा नि रहेछ नि एउटा दुइटा निला आलु। यति भएन माझा त।
आज मिति 2082 साल 3 महिना 31 गतेका दिन हाम्रो आज कोदो रोपाइको लास्ट दिन हुँदैछ। हजुर, ए लास्ट म त लास्ट भन्ने सुन्ने छ। लास्ट दिन आज चाहिँ कोदो रोपाइ भ्युनी कार्यक्रम रहेको छ। खेतारीको सङ्ख्या 5वटी, ठियारेको सङ्ख्या 2,
दुई भन्ने। तपाईँ त झार गर्ने हो, झार गर्ने हो।
ठियारे 2, झार गर्ने 1, रोप्ने 5, बराबर एक दिनको मेलो।
यहाँ कति थियौँ? 12 कि
हिजो
यहाँ कोदो रोप्ने उहाँ टिन खटाउनु गर नि।
अब एउटा ड्याग लगाएर बजाइदिनु पर्ने भयो।
यता आँखाको हाम्रो यतै हाम्रो साजातिर ढल आँखा अन्त कान्छेमा।
के भयो र है?
अलराउन्डर।
हिरो।
ए।
त्यस्तो भरेको आमाको चासो लागेको हो नि।
यहाँ घर जाने भने उसलाई।